नमस्ते, स्वागत छ तपाईलाई यस युट्युब च्यानलमा। आज हामी दैनिक जीवनमा जान्नै पर्ने जापानी वाक्यहरू सिक्दैछौँ, जसले तपाईलाई कुराकानीमा आत्मविश्वासका साथ बोल्न मद्दत गर्नेछ। यदि तपाईँ जापान यात्रा गर्दै हुनुहुन्छ, जापानी भाषा सिक्न चाहनुहुन्छ वा केवल जिज्ञासु हुनुहुन्छ भने यो भिडियोले सजिलै जापानी वाक्यहरू बुझ्न र प्रयोग गर्न मद्दत गर्नेछ। त्यसैले पुरा भिडियो स्किप नगरिकन हेर्नुहोस्। अब सुरु गरौँ। सुरुमा छ म खाना खाएर अध्ययन गर्छु। म खाना खाएर अध्ययन गर्छु भन्नको लागि चाहिँ गोहानो ताबेते बेन्क्यो सिमास भनेर भन्नुपर्छ। गोहानो ताबेते बेन्क्यो सिमास भनेर चाहिँ भन्नुपर्छ। गोहानो ताबेते बेन्क्यो सिमास भनेको चाहिँ म खाना खाएर अध्ययन गर्छु भनेर चाहिँ भनेको हो। म खाना खाएर अध्ययन गर्छु भनेर चाहिँ भनेको हो। गोहानो ताबेते बेन्क्यो सिमास भनेर चाहिँ भन्नुपर्छ। गोहानो ताबेते बेन्क्यो सिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म काम गरेर घर फर्कन्छु। म काम गरेर घर फर्कन्छु भनेको लागि चाहिँ सिगोतो ओसिते उचिए खारिमास भनेर चाहिँ भन्नुपर्छ। सिगोतो ओसिते उचिए खारिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा म काम गरेर घर फर्कन्छु भनेर चाहिँ भनेको हो है। बुझ्नु भएको छ? म काम गरेर घर फर्कन्छु भन्नको लागि चाहिँ सिगोतो ओसिते उचिए खारिमास भनेर चाहिँ भन्नुपर्छ है। सिगोतो ओसिते उचिए खारिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म किताब पढेर सुत्छु। म किताब पढेर सुत्छु भन्नको लागि चाहिँ होन हो योन्देनेमास भनेर चाहिँ भन्नुपर्छ। होन हो योन्देनेमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा म किताब पढेर सुत्छु भनेर चाहिँ भनेको हो है। म किताब पढेर सुत्छु भनेर चाहिँ भनेको हो। होन हो योन्देनेमास भनेर चाहिँ भन्नुपर्छ। होन हो योन्देनेमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ म किताब पढेर सुत्छु भनेर चाहिँ भनेको हो है। म किताब पढेर सुत्छु भनेर चाहिँ भनेको हो। अर्को छ म चिया पिएर गृह कार्य गर्छु। म चिया पिएर गृह कार्य गर्छु भनेको लागि चाहिँ ओच्याउ नोन्दे सुकुदा योसिमास भनेर चाहिँ भन्नुपर्छ। ओच्याउ नोन्दे सुकुदा योसिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा म चिया पिएर गृह कार्य गर्छु भनेर चाहिँ भनेको हो। म चिया पिएर गृह कार्य गर्छु भनेर चाहिँ भनेको हो। ओच्याउ नोन्दे सुकुदा योसिमास भनेर चाहिँ भन्नुपर्छ। ओच्याउ नोन्दे सुकुदा योसिमास भनेर चाहिँ भन्नु पर्यो है। ओच्याउ नोन्दे सुकुदा योसिमास भनेर चाहिँ भन्नुपर्छ है। बुझ्नु भएको छ? म चिया पिएर गृह कार्य गर्छु भन्नको लागि चाहिँ ओच्याउ नोन्दे सुकुदा योसिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म फिल्म हेरेर सुत्छु। म फिल्म हेरेर सुत्छु भन्नको लागि चाहिँ एगाओ मितेनेमास भनेर चाहिँ भन्नुपर्छ। एगाओ मितेनेमास भनेर चाहिँ भन्नुपर्छ। एगाओ मितेनेमास भनेको चाहिँ म फिल्म हेरेर सुत्छु भनेर चाहिँ भनेको हो। म फिल्म हेरेर सुत्छु भनेर चाहिँ भनेको हो। एगाओ मितेनेमास भनेर चाहिँ भन्नुपर्छ। एगाओ मितेनेमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त? म फिल्म हेरेर सुत्छु भनेर चाहिँ भनेको हो है। म फिल्म हेरेर सुत्छु भनेर चाहिँ भनेको हो। अर्को छ म व्यायाम गरेर नुहाउँछु। म व्यायाम गरेर नुहाउँछु भन्नको लागि चाहिँ उन्दौसिते स्याओ आबिमास भनेर चाहिँ भन्नुपर्छ। उन्दौसिते स्याओ आबिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ म व्यायाम गरेर नुहाउँछु भनेर चाहिँ भनेको हो। म व्यायाम गरेर नुहाउँछु भन्नको लागि चाहिँ उन्दौसिते स्याओ आबिमास भनेर चाहिँ भन्नुपर्छ है। उन्दौसिते स्याओ आबिमास भनेर चाहिँ भन्नुपर्छ। म व्यायाम गरेर नुहाउँछु भन्नको लागि चाहिँ के भन्नुपर्ने रहेछ त? उन्दौसिते स्याओ आबिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म खाना खाएर काममा जान्छु। म खाना खाएर काममा जान्छु भन्नको लागि चाहिँ सेकुजियोसिते सिगोतोनी इकिमास भनेर चाहिँ भन्नुपर्छ। सेकुजियोसिते सिगोतोनी इकिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा म खाना खाएर काममा जान्छु भनेर चाहिँ भनेको है। म खाना खाएर काममा जान्छु भनेर चाहिँ भनेको हो। सेकुजियोसिते सिगोतोनी इकिमास भनेर चाहिँ भन्नुपर्छ है। सेकुजियोसिते सिगोतोनी इकिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के रहेछ त? म खाना खाएर काममा जान्छु भनेर चाहिँ भनेको हो है। सेकुजियोसिते सिगोतोनी इकिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म फिल्म हेरेर गृह कार्य गर्छु। म फिल्म हेरेर गृह कार्य गर्छु भन्नको लागि चाहिँ एगाओ मिते सिकुदायोसिमास भनेर चाहिँ भन्नुपर्छ। एगाओ मिते सिकुदायोसिमास भनेर चाहिँ भन्नुपर्छ है। यो भनेको चाहिँ के हो त भन्दा म फिल्म हेरेर चाहिँ गृह कार्य गर्छु भनेर भनेको है। म फिल्म हेरेर गृह कार्य गर्छु भनेर चाहिँ भनेको हो। एगाओ मिते सिकुदायोसिमास भनेर चाहिँ भन्नुपर्छ। एगाओ मिते सिकुदायोसिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म फोन गरेर साथीलाई भेट्छु। म फोन गरेर साथीलाई भेट्छु भन्नको लागि चाहिँ देनुवा ओसिते तोमोदाची ओ आइमास भनेर चाहिँ भन्नुपर्छ। देनुवा ओसिते तोमोदाची ओ आइमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा म फोन गरेर साथीलाई भेट्छु भनेर चाहिँ भनेको हो है। म फोन गरेर साथीलाई भेट्छु भन्नुको लागि चाहिँ के भन्नु पर्यो? देनुवा होसिते तोमोदाची तो आइमास भनेर चाहिँ भन्नु पर्यो है। देनुवा होसिते तोमोदाची तो आइमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के रहेछ त? म फोन गरेर साथीलाई भेट्छु भनेर चाहिँ भनेको हो। अर्को छ म गीत गाएर नाच्छु। म गीत गाएर नाच्छु भनेको लागि चाहिँ उता हो उतात्ते ओदोरिमास भनेर चाहिँ भन्नुपर्छ। उता हो उतात्ते ओदोरिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त? म गीत गाएर नाच्छु भनेर चाहिँ भनेको हो है। म गीत गाएर नाच्छु भनेर चाहिँ भनेको हो। उता हो उतात्ते ओदोरिमास भनेर चाहिँ भन्नुपर्छ है। उता हो उतात्ते ओदोरिमास भनेर चाहिँ भन्नुपर्छ। म गीत गाएर नाच्छु भन्नको लागि चाहिँ के भन्नु पर्यो? उता हो उतात्ते ओदोरिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म किनमेल गरेर घर फर्कन्छु। म किनमेल गरेर घर फर्कन्छु भन्नको लागि चाहिँ खाइमोनोसिते इएनी खाइरिमास भनेर चाहिँ भन्नुपर्छ। खाइमोनोसिते इएनी खाइरिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा म किनमेल गरेर घर फर्कन्छु भनेर चाहिँ भनेको हो है। म किनमेल गरेर घर फर्कन्छु भनेर चाहिँ भनेको हो है। खाइमोनोसिते इएनी खाइरिमास भनेको चाहिँ के रहेछ त? म किनमेल गरेर घर फर्कन्छु भनेर चाहिँ भनेको हो है। म किनमेल गरेर घर फर्कन्छु भनेर चाहिँ भनेको हो। खाइमोनोसिते इएनी खाइरिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म व्यायाम गरेर पानी पिउँछु। म व्यायाम गरेर पानी पिउँछु भन्नुको लागि चाहिँ उन्दौसिते मिजुओ नोमिमास भनेर चाहिँ भन्नुपर्छ। उन्दौसिते मिजुओ नोमिमास भनेर चाहिँ भन्नुपर्छ है। उन्दौसिते मिजुओ नोमिमास भनेको चाहिँ म व्यायाम गरेर पानी पिउँछु भनेर चाहिँ भनेको हो। म व्यायाम गरेर पानी पिउँछु भनेर चाहिँ भनेको हो। उन्दौसिते मिजुओ नोमिमास भनेर चाहिँ भन्नुपर्छ। उन्दौसिते मिजुओ नोमिमास भनेर चाहिँ भन्नुपर्छ। म व्यायाम गरेर पानी पिउँछु भन्नुको लागि चाहिँ के भन्नु पर्यो? उन्दौसिते मिजुओ नोमिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म फिल्म हेरेर दिउँसो सुत्छु। म फिल्म हेरेर दिउँसो सुत्छु भन्नको लागि चाहिँ एइगाओ मिते हिरुनेओसिमास भनेर चाहिँ भन्नुपर्छ। एइगाओ मिते हिरुनेओसिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा म फिल्म हेरेर दिउँसो सुत्छु भनेर चाहिँ भनेको। म फिल्म हेरेर दिउँसो सुत्छु भनेको लागि चाहिँ एइगाओ मिते हिरुनेओसिमास भनेर चाहिँ भन्नु पर्यो। एइगाओ मिते हिरुनेओसिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म फोन गरेर काममा जान्छु। म फोन गरेर काममा जान्छु भन्नको लागि चाहिँ देनुवा होसिते सिगोतो निकिमास भनेर चाहिँ भन्नुपर्छ। देनुवा होसिते सिगोतो निकिमास भनेर चाहिँ भन्नुपर्छ। देनुवा होसिते सिगोतो निकिमास भनेको चाहिँ म फोन गरेर काममा जान्छु भनेर चाहिँ भनेको हो है। म फोन गरेर काममा जान्छु भनेर चाहिँ भनेको हो है। यो भनेको चाहिँ के त? म फोन गरेर काममा जान्छु भनेको चाहिँ देनुवा होसिते सिगोतो निकिमास भनेर चाहिँ भन्नु पर्यो है। देनुवा होसिते सिगोतो निकिमास भनेर चाहिँ भन्नु पर्यो म फोन गरेर काममा जान्छु भन्नको लागि चाहिँ। अर्को छ म खाना पकाएर परिवारसँग खान्छु। म खाना पकाएर परिवारसँग खान्छु भन्नको लागि चाहिँ रेउरियोसिते खाजोकुतो ताबेमास भनेर चाहिँ भन्नुपर्छ। रेउरियोसिते खाजोकुतो ताबेमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ म खाना पकाएर परिवारसँग खान्छु भनेर चाहिँ भनेको हो। म खाना पकाएर परिवारसँग खान्छु भनेर चाहिँ भनेको हो है। रेउरियोसिते खाजोकुतो ताबेमास भनेर चाहिँ भन्नुपर्छ। रेउरियोसिते खाजोकुतो ताबेमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ म परिवारसँग खाना पकाएर खान्छु भनेर चाहिँ भनेको हो है। म परिवारसँग खाना पकाएर खान्छु भनेर चाहिँ भनेको हो। रेउरियोसिते खाजोकुतो ताबेमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म फोटो खिचेर इन्स्टाग्राममा पोस्ट गर्छु। म फोटो खिचेर इन्स्टाग्राममा पोस्ट गर्छु भन्नको लागि चाहिँ स्यासिनो तोत्ते इन्सुतानी नोसेमास भनेर चाहिँ भन्नुपर्छ है। स्यासिनो तोत्ते इन्सुतानी नोसेमास भनेर चाहिँ भन्नुपर्छ। स्यासिनो तोत्ते इन्सुतानी नोसेमास भनेको चाहिँ म फोटो खिचेर इन्स्टाग्राममा पोस्ट गर्छु भनेर चाहिँ भनेको हो है। म फोटो खिचेर इन्स्टाग्राममा पोस्ट गर्छु भन्नको लागि चाहिँ स्यासिनो तोत्ते इन्सुतानी नोसेमास भनेर चाहिँ भन्नु पर्यो है। स्यासिनो तोत्ते इन्सुतानी नोसेमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म किनमेल गरेर घर फर्कन्छु। म किनमेल गरेर घर फर्कन्छु भन्नको लागि चाहिँ खाइमोनोसिते इएनी खाइरिमास भनेर चाहिँ भन्नुपर्छ। खाइमोनोसिते इएनी खाइरिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा म किनमेल गरेर घर फर्कन्छु भनेर चाहिँ भनेको हो। म किनमेल गरेर घर फर्कन्छु भनेर चाहिँ भनेको हो। खाइमोनोसिते इएनी खाइरिमास भनेर चाहिँ भन्नु पर्यो। खाइमोनोसिते इएनी खाइरिमास भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? म किनमेल गरेर घर फर्कन्छु भन्नको लागि चाहिँ खाइमोनोसिते इएनी खाइरिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म पत्र लेखेर साथीलाई पठाउँछु। म पत्र लेखेर साथीलाई पठाउँछु भन्नको लागि चाहिँ तेगामियो खाइते तोमोदाचिनी ओकुरिमास भनेर चाहिँ भन्नुपर्छ। तेगामियो खाइते तोमोदाचिनी ओकुरिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ म पत्र लेखेर साथीलाई पठाउँछु भनेर चाहिँ भनेको हो।
म पत्र लेखेर साथीलाई पठाउँछु भनेर चाहिँ भनेको हो। तेगामी हो खाइते तोमोदाची नि ओकुरिमास भनेर चाहिँ भन्नुपर्छ है। तेगामी हो खाइते तोमोदाची नि ओकुरिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ म पत्र लेखेर साथीलाई पठाउँछु भनेर चाहिँ भनेको हो। म पत्र लेखेर साथीलाई पठाउँछु भनेर चाहिँ भनेको हो। तेगामी हो खाइते तोमोदाची नि ओकुरिमास भनेर चाहिँ भन्नुपर्छ। तेगामी हो खाइते तोमोदाची नि ओकुरिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको म पत्र लेखेर साथीलाई पठाउँछु भनेर चाहिँ भनेको हो। अर्को छ, म पार्कमा हिँडेर चेरी फुल हेर्छु। म पार्कमा हिँडेर चेरी फुल हेर्छु भन्नको लागि चाहिँ कौयेन हो सानपोसिते साकुरा हो मिमास भनेर चाहिँ भन्नुपर्छ। कौयेन हो सानपोसिते साकुरा हो मिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ म पार्कमा हिँडेर चेरी फुल हेर्छु भनेर चाहिँ भनेको हो। म पार्कमा हिँडेर चेरी फुल हेर्छु भनेर चाहिँ भनेको हो। बुझ्नु भएको छ? म पार्कमा हिँडेर चेरी फुल हेर्छु भन्नको लागि चाहिँ के भन्नुपर्ने रहेछ त? कौयेन हो सानपोसिते साकुरा हो मिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म पत्रिका पढेर बिहानको खाना खान्छु। म पत्रिका पढेर बिहानको खाना खान्छु भन्नको लागि चाहिँ सिनबुनो योन्दे आशा गोहानो ताबेमास भनेर चाहिँ भन्नुपर्छ। सिनबुनो योन्दे आशा गोहानो ताबेमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ म पत्रिका पढेर बिहानको खाना खान्छु भनेर चाहिँ भनेको हो है। म पत्रिका पढेर बिहानको खाना खान्छु भनेर चाहिँ भनेको हो। सिनबुनो योन्दे आशा गोहानो ताबेमास भनेर चाहिँ भन्नुपर्छ है। सिनबुनो योन्दे आशा गोहानो ताबेमास भनेर चाहिँ भन्नुपर्छ। म पत्रिका पढेर बिहानको खाना खान्छु भन्नको लागि चाहिँ के भन्नु पर्यो? सिनबुनो योन्दे आशा गोहानो ताबेमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ, म स्टेसनमा गएर ट्रेन चढ्छु। म स्टेसनमा गएर ट्रेन चढ्छु भन्नको लागि चाहिँ एकी इत्ते देन्स्यानी नोरिमास भनेर चाहिँ भन्नुपर्छ। एकिए इत्ते देन्स्यानी नोरिमास भनेर चाहिँ भन्नुपर्छ। एकिए इत्ते देन्स्यानी नोरिमास भनेको चाहिँ म स्टेसनमा गएर ट्रेन चढ्छु भनेर चाहिँ भनेको हो। म स्टेसनमा गएर ट्रेन चढ्छु भन्नको लागि चाहिँ एकिए इत्ते देन्छ्यानी नोरिमास भनेर चाहिँ भन्नु पर्यो। एकिए इत्ते देन्छ्यानी नोरिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म स्टेसनमा गएर ट्रेन चढ्छु भनेर चाहिँ भनेको हो है। म स्टेसनमा गएर ट्रेन चढ्छु भनेर चाहिँ भनेको हो। एकिए इत्ते देन्छ्यानी नोरिमास भनेर चाहिँ भन्नु पर्यो है। एकिए इत्ते देन्छ्यानी नोरिमास भनेको चाहिँ म स्टेसनमा गएर ट्रेन चढ्छु भनेर चाहिँ भनेको हो। अर्को छ, म सुपर मार्केटमा गएर फलफुल किन्छु। म सुपर मार्केटमा गएर फलफुल किन्छु भन्नुको लागि चाहिँ सुपाइते खुदामोनो खाइमास भनेर चाहिँ भन्नुपर्छ है। सुपाइते खुदामोनो खाइमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ म सुपर मार्केटमा गएर फलफुल किन्छु भनेर चाहिँ भनेको हो। म सुपर मार्केटमा गएर फलफुल किन्छु भनेर चाहिँ भनेको हो। सुपाइते खुदामोनो खाइमास भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? सुपाइते खुदामोनो खाइमास भनेर चाहिँ भन्नु पर्यो। सुपाइते खुदामोनो खाइमास भनेर चाहिँ भन्नु पर्यो। सुपाइते खुदामोनो खाइमास भनेको चाहिँ म सुपर मार्केटमा गएर फलफुल किन्छु भनेर चाहिँ भनेको हो। अर्को छ, म काम गरेर घरमा आराम गर्छु। म काम गरेर घरमा आराम गर्छु भन्नुको लागि चाहिँ सिगोतो सिते उचिदे युक्कुरिसिमास भनेर चाहिँ भन्नुपर्छ। सिगोतो सिते उचिदे युक्कुरिसिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के रहेछ त? म काम गरेर घरमा आराम गर्छु भनेर चाहिँ भनेको हो है। म काम गरेर घरमा आराम गर्छु भनेर चाहिँ भनेको हो। सिगोतो सिते उचिदे युक्कुरिसिमास भनेर चाहिँ भन्नु पर्यो। सिगोतो सिते उचिदे युक्कुरिसिमास भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ के भन्नु पर्यो त? सिगोतो सिते उचिदे युक्कुरिसिमास भनेर चाहिँ भन्नु पर्यो। आजको भिडियो यहीँ सकिन्छ। आशा छ कि यो वाक्यहरूले तपाईलाई जापानी भाषा सिकाइ यात्रामा मद्दत गर्नेछ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनकि तपाईले समयमै थप भाषा सिक्ने सामग्रीहरू प्राप्त गर्न सक्नुहुन्छ। आगामी दिनहरूमा कस्तो वाक्य सिक्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोस्। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।